नशालु पदार्थ बिक्री वितरणको आरोपमा सिङतामबाट दुई व्यक्ति पक्राउ। नमस्कार, म हुँ सुखराज राई, तपाईँले स्वतन्त्र आवाज हेर्दै हुनुहुन्छ। यहाँहरू समक्ष आजको एक महत्त्वपूर्ण खबरलाई लिएर उपस्थित भएको छु। सिङताम पुलिसले प्रतिबन्धित नशालु पदार्थको बिक्री वितरणको आरोपमा दुई व्यक्तिलाई पक्राउ गरेको छ। आरोपीहरूले सिङतामको लाल बजारमा होटल सञ्चालन गर्थे। पुलिस रिपोर्टका अनुसार पुलिसलाई सिङतामको लाल बजारमा होटल सञ्चालन गर्ने उक्त दुई व्यक्ति प्रतिबन्धित नशालु पदार्थको अवैध बिक्री वितरणमा सामेल रहेको विश्वसनीय सूत्रहरूबाट जानकारी प्राप्त भएको थियो। सूचनाको आधारमा पीआई लक्ष्मण गजमेरको अगुवाईमा पुलिस दलले स्वतन्त्र साक्षीहरूको उपस्थितिमा छानबिन गर्यो। यस क्रममा ब्राउन सुगर र कफ सिरपसहित सन्दिग्ध प्रतिबन्धित पदार्थको भारी मात्रा बरामद गरियो। आरोपीहरूलाई पनि घटनास्थलबाट पक्राउ गरिएको छ। पक्राउ पर्ने आरोपीहरूको नाम तौफिक आलम 21 वर्षीय र राहा मुनु 31 वर्षीय बताइएको छ। उनी दुवै मूल रूपमा बिहारको किसानगञ्ज निवासी हुन् भने हाल सिङताममा बस्दै आएका छन्। पुलिसले आरोपीहरू विरुद्ध एनडीपीएस एक्ट अन्तर्गत मामिला दर्ता गरेको छ। सिङताम पुलिसले लागु पदार्थ सम्बन्धी गतिविधिहरूलाई नियन्त्रण गर्ने र युवाहरूलाई लागु पदार्थको दुरुपयोगको खतराबाट जोगाउने आफ्नो प्रतिबद्धता दोहोर्याएको छ। अन्य विशेष खबरहरूको लागि हेर्दै गर्नुहोस् स्वतन्त्र आवाज।